वेदहरू अनि त्यसपछि हाम्रो पुराणहरू सबै कुराहरू चाहिँ पहिला नै कुराहरू चाहिँ लेखेको कुराहरू हो नि त। त्यसमा चाहिँ के छ भन्यो भने अब जस्तै अर्थ र सनको डिस्टेन्स, त्यसपछि जुपिटरको सबै कुराहरू साइन्टिस्टहरूले निकाल्नुभन्दा अगाडि नै निस्केको छ यो क्यालकुलेसन भन्ने कुरा चाहिँ छ। अनि पछि चाहिँ साइन्टिस्टहरूले चाहिँ निकाल्नु भएको छ यो कुरा भने लेट। सो यो कुरामा चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
त्यो जसले निकाल्यो ऊ साइन्टिस्टै हो क्या।
ए ओके,
बुझ्नु यहाँ पऱ्यो क्या। साइन्टिस्टको हो, जहाँ क्यालकुलेसन भयो त्यहाँ म्याथमेटिक्स हो, जहाँ सेलेस्टियल अब्जेक्ट्सको क्यालकुलेसन भयो त्यहाँ एस्ट्रोनोमी हो। त्यो त जसले गरे पनि त्यही हो। अनि कहाँको साइन्टिस्टको कुरा हो यो, मैले बुझ्दिनँ क्या, सुनिन्छ नि। प्रायः हामी युनिभर्सिटीमा जाँदाखेरि पनि अकर्डिङ टु the scientist भनेर हाम्रो टप नच साइन्टिस्टहरूले हामीलाई भनिराख्नु भएको छ। Then who are you भन्छु कि म। ब्रड सेन्समा हामीले बुझ्नु भने चाहिँ हामीले आफूले आफूलाई चिन्नु पऱ्यो, आफूले गरेको कुराको क्रेडिबिलिटी आफूले लिन सक्नु पऱ्यो। 16औँ शताब्दीभन्दा अगाडि त विज्ञान या दर्शन या धर्म भन्ने छुट्या त थिएन। युरोपमा पनि त्यही बेला पो त हो होइन। ग्यालिलियो आफैमा प्रिस्ट थियो नि त, फादर अफ एस्ट्रोनोमी भन्यो हामीले। उनले भनेको कुरा चित्त नबुझेर उनलाई कारवाही गर्यो होला उनको कम्युनिटीले। तपाईँको 16औँ शताब्दीमा त्यही बेलामा यहाँ चाहिँ ज्योतिषका किताबहरू गणना कसरी गर्ने भन्ने कुरा एकदमै हाइली इन्टेलेक्चुअल टेक्स्ट बुकहरू यहाँबाट लेखेर इन्डिया जान्थे। अब अहिले भन्दा कथा जस्तो हुन्छ। किन कथा भयो भने हामीले गर्नुपर्ने काम गरेनौँ, अनुसन्धान गर्नु पऱ्यो, यतातिर नै सोच्नु पऱ्यो। खालि आफ्नो घर नहेरिकन बाहिर बाहिर दौडेपछि समस्या हुन्छ क्या। And it comes from right from the school. So the schooling whole process is in a wrong track.